नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रहरी भन्ने बित्तिकै चिटिक्क स्त्री लगाएको हरियो सर्ट, गाढा निलो पेन्ट, कम्मरमा प्रहरी संगठनको लोगो भएको चेप्टो पेटी अनि काँधमा पद अनुसारको दर्जानी चिन्ह भएको फुली लगाएको शान मान र स्वाभिमान सहित जनताको सुरक्षाको जिम्मेवारी बोकेको सरकारी कर्मचारीको झल्को आउँछ। यस्तोमा प्रहरीको वर्दी लगाउने चाहना धेरैमा छ, तर प्रहरी बनेपछि भने कतिपयलाई आफू पावरफुल बनेको महसुस हुन थाल्छ। जसले कानुन पालना गराउने मर्यादा पालक यिनै प्रहरीहरू कानुन मिच्न थाल्छन्। कतिपय प्रहरी त कहिले पदको दुरुपयोग अनि कहिले घमण्डका कारण ड्युटीमै रबाफ देखाउने गरेका छन्। अझ पछिल्लो समय प्रहरीले संयमता गुमाउँदै मानिस पिट्ने गरेको पनि देखिएको छ। आखिर किन फिल्डमा क्रोधित हुन्छन् त प्रहरी? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सामाजिक सञ्जालमा भाइरल बन्दै प्रहरीको रामधुलाई। एयरपोर्टदेखि सडकसम्म जनता कुटेको भिडियो भाइरल। ड्युटीका प्रहरीले संयमता गुमाउँदा बदनाम बन्दै संगठन। आपद विपदमा पर्दा होस् वा कुनै दुर्घटनामा, कसैले आफूमाथि अन्याय गर्दा होस् वा कुनै प्रकारको दुर्व्यवहार र अत्याचार, यी सबैमा सुरुमा पहिलो याद कसैको आउँछ भने त्यो हो प्रहरी। अदालतभन्दा पहिले समाजमा न्याय दिने प्रहरीको शान, मान र स्वाभिमान नै बेग्लै हुन्छ। त्यसैले त होला जनताको सुरक्षाको जिम्मेवारी बोकेर 24 घण्टा ड्युटीमा खटिनु परे पनि प्रहरीको वर्दी लगाउने चाहना धेरैलाई हुन्छ। तर प्रहरी बनेपछि भने कतिपयलाई आफू सम्भवतः पावरफुल बनेको महसुस गर्छन्। यस्तोमा आफूले जे गरे पनि हुन्छ भन्ने उनीहरूमा भ्रम चुलिँदै जान्छ। जसले कानुन पालना गराउने मर्यादा पालक प्रहरी कानुन मिच्न थाल्छन्। अझ कतिपय प्रहरी त कहिले पदको दुरुपयोग अनि कहिले घमण्डका कारण ड्युटीमै रबाफ देखाउने गरेका छन्। यस्तोमा उनीहरूको आक्रोशको शिकार आम मानिस बन्ने गरेका छन्। पछिल्लो समय फिल्डमा क्रोधित भएका प्रहरीका भाइरल भिडियोले पनि यसलाई पुष्टि गरेको छ। अहिले प्रहरीले ड्युटीका क्रममा सर्वसाधारणमाथि हातपात गरेको अनि कुटपिट गरेको एकपछि अर्को भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यस्ता भिडियोले केवल ती प्रहरी मात्र होइन, सिंगो संगठनप्रति आम धारणा नकारात्मक बन्दै गएको छ। अझ यति मात्र होइन, यस्ता भिडियोले मानव अधिकारको पनि गम्भीर प्रश्न उठाएको छ। केही अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट फर्किएका एक युवकलाई सामान्य विवादमै प्रहरीले नियन्त्रणमा लिएर लात्तै लात्तले हानेको भिडियो भाइरल बनेको थियो। युएईबाट बिदामा आएका विवेक ओझालाई प्रहरीले कठालोमा समातेर नियन्त्रणमा लिई हातपात गर्दा प्रहरीको तीव्र आलोचना भयो। यो भिडियो सामाजिक सञ्जालमा फैलिएपछि यसमा संलग्न 3 प्रहरीलाई जिम्मेवारीबाट हटाएर काठमाडौँ उपत्यका प्रहरी कार्यालयले छानबिन गरिरहेको छ। प्रारम्भिक छानबिनमा त्यसमा प्रहरीको कमजोरी पाइएको छ। करिब 1.5 वर्ष अघि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै ड्युटीमा खटिएका एक प्रहरी जवानको अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तानसँग विवाद हुँदा हात हालहाल हुँदै लात्ती हानाहानसम्म पुगेको थियो। Walk through x-ray gate pass गरेर आएका मोक्तानलाई विवादपछि ड्युटीमा खटिएका प्रहरी जवानले कुटेका थिए। यो विषयले त्यतिबेला निकै हंगामा गरेको थियो भने दुवै पक्षबीच आरोप प्रत्यारोप चल्यो। हालैमा न्यू रोड गेटमा ट्राफिक प्रहरीले भुइँमा लडाएर एक सर्वसाधारणलाई लात्तै लात्तले हानेको भिडियो पनि यतिबेला सर्वत्र फैलिएको छ। छानबिनमा यो घटना गत मङ्सिर 23 गते भएको खुलेको छ। स्कुटरमा नियम विपरीत सामान बोकेको विषयमा विवाद बढेपछि ट्राफिकले यसरी भुइँमा लडाएर कुटेका थिए। सो घटनामा संलग्न ट्राफिक प्रहरी वृत्त जनसेवाका 4 ट्राफिक प्रहरीलाई जिम्मेवारीबाट हटाएर छानबिन थालिएको छ।
यहीबीच सामाजिक सञ्जालमा अर्को एक भिडियो भाइरल बनेको छ, जसमा एक प्रहरी हवलदारले एक व्यक्तिलाई कुटपिट गरेको देखिन्छ। प्रारम्भिक छानबिनमा त्यो घटना 2.5 वर्षअघि सोह्रखुट्टेमा भएको प्रहरीले जनाएको छ। त्यसरी कुटपिटमा संलग्न प्रहरी हाल कञ्चनपुरमा कार्यरत छन्। पुरानो घटना भए पनि हाल यसको छानबिन सुरु भएको छ। यसरी प्रहरीले सर्वसाधारणमाथि गर्ने दुर्व्यवहारका घटना नौलो होइन, तर एकपछि अर्का यस्ता भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीलाई आफ्नो छवि जोगाउने चिन्ता बढ्नुका साथै प्रहरीको व्यवहार सुधार्न पनि दबाब थपिएको छ। 4 महिना अघि चितवनमा एक सर्वसाधारणलाई प्रहरीले लात्ताले हानेको भिडियो भाइरल भएपछि प्रहरीको सर्वत्र आलोचना भएको थियो, जसमा संलग्न असैलाई सोही भिडियोकै आधारमा निलम्बन गरिएको थियो। पछिल्लो समय बाहिर आएका यी भिडियोमा प्रहरीले आम सर्वसाधारणमाथि रबाबको शैलीमा कुटेको प्रष्ट देखिन्छ, तर यस अघिको पृष्ठभूमि प्रष्ट नहुँदा घटना के थियो भनेर बुझ्न भने सकिएको छैन। सुरुमा प्रहरीमाथि दुर्व्यवहार भएको र त्यसको प्रतिकार गरेको हुन सक्ने सम्भावना पनि छ। तथापि सर्वसाधारणमाथि दुर्व्यवहार गर्ने प्रहरीको शैली भने आलोचित छ। भिडियोमा एकपक्षीय रूपमा प्रहरीलाई गलत देखाउने प्रयास भइरहेको भन्दै प्रहरी संगठनले चाहिँ आपत्ति जनाएको छ। प्रहरीले कुटेको देखिने भाइरल भिडियोको छोटो क्लिप मात्र हेरेर समग्र संगठनबारे धारणा बनाउनु गलत हुने प्रहरीको तर्क छ। प्रहरीबाट भएका हजारौं राम्रा काम बाहिर नआउने तर एकाध नराम्रा घटनामा संगठनलाई नै बदनाम गरिनु उचित नभएको प्रहरी बताउँछ। हुन त विमानस्थलको घटनामा पनि सुरुमा प्रहरीलाई नै जुत्ताले हिर्काउने प्रयास गरेको तथा न्यू रोडको ट्राफिक प्रहरीमाथि सुरुमा कुटपिट भएको प्रहरीको प्रारम्भिक छानबिनमा देखिएको छ। यस्तै सोह्रखुट्टेको घटनामा गाँजासहित भेटिएका व्यक्ति प्रहरीलाई नै झुक्क्याएर भाग्न खोजेपछि बल प्रयोग भएको प्रहरीको दावी छ। यद्यपि यी तीनवटै घटनामा प्रहरीले अनावश्यक बल प्रयोग गरिएको भनी स्वीकारेको छ। बल प्रयोग गर्ने शैली नै नमिलेको भन्दै प्रहरीले ड्युटीमा लात्ती र मुक्का हान्नुभन्दा पनि नियन्त्रणमा लिएर हतकडी लगाउनु पर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। यसमा कतै न कतै प्रहरीमा संयमताको अभाव देखिएको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ।
यो संवेदनशील हुनुपर्छ, संवेदनशील हुनुपर्छ। प्रहरीले पनि संयमता अपनाउने जिम्मेवारी प्रहरीको एकतिर छ, अर्कोतिर के भनेपछि त्यो अवस्थासम्म नल्याइदिने जिम्मेवारी जो हुन् उनीहरूको पनि छ। त्यसले गर्दा यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। कहिले कहिले के हुन्छ, आफ्नो पकडभन्दा यो जुन सुरक्षामा खटेका छन् सुरक्षाकर्मीहरू सकेसम्म आफ्नो नियन्त्रणमा चाहिँ हुनैपर्छ। कहिले कहिले अवस्था के आइदिन्छ, हामीहरू हुँदाखेरि पनि छरिन्छ, यो प्रहरीहरू छरिन्छन्।
प्रहरी केवल जनता कुटेर मात्र बदनाम छैन, बेला मौकामा ड्युटीमा रहँदा गरेका उसका अनेक हरकतले पनि ऊ बदनाम भएको छ। कुनै बेला रौतहटमा पत्रकारको मोटरसाइकलमा लागू औषध राखेर फसाउन खोजिएको घटनामा प्रहरीका एसपी सिद्धिविक्रम शाहका कारण संगठन बदनाम भयो। यो त्यही प्रकरण थियो जसमा उनी अनुसन्धानमा तानिए र सरुवा भोगे। त्यसअघि दुई एसपी विमल बस्नेत र रामेश्वर यादव पनि निलम्बनमा परेका थिए। उनीहरू दुवैजनाले कर्णाली प्रदेशको ट्राफिक प्रहरी प्रमुख हुँदा मातहत कार्यालयका हाकिम धम्क्याउँदै रकम उठाएको आरोप लागेको थियो। यस्तै बाँकेको इन्चार्ज रहेका बेला एसपी श्यामकृष्ण अधिकारीले मोबाइल र मदिरा उपहार लिएको तस्बिर सार्वजनिक भएको थियो। झापाको मेचीनगर 6 काँकडभिट्टाका सुजित तामाङसँग एसपी अधिकारीले नेपालगञ्जमा मोबाइल र मदिरा उपहार लिएको तस्बिर सार्वजनिक भएपछि तत्कालीन प्रहरी महानिरीक्षक शैलेश थापाले फोन गरेरै उनलाई झपारेका थिए। यस्तै कुनै बेलाका विवादित एसपी वामदेव गौतमले दरबार मार्ग प्रभागमा रहँदा घुस लिएको विषय बाहिरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गौतमलाई पक्राउ गरे पनि शक्ति केन्द्रसम्मको पहुँचका कारण उनीमाथि सामान्य मात्र कारबाही भयो। रामेछापमा कार्यरत रहँदा डीएसपी सञ्जीव शर्मा दासले पनि रामेछापकी एक बालिकाको बलात्कार हत्या अभियुक्तलाई जोगाएको आरोप लाग्यो, तर उनीमाथि कारबाही भएन। प्रहरी अनुसन्धानले दासले नै अभियुक्तलाई जोगाएको खुलेपछि तत्कालीन गृहमन्त्री जनार्दन शर्माले उनलाई निलम्बन गरेका थिए। निलम्बनमै रहेका बखत उनलाई एसपीमा बढुवा गर्ने विवादास्पद निर्णय समेत भएको थियो। यस्तै एसपी ओमबहादुर राणा राजनीतिक पहुँचका भरमा इन्चार्ज पाइरहँदा एकपछि अर्को काण्डमा मुछिएर बदनाम बनेका थिए। रसुवामा रक्तचन्दन तस्करलाई सहयोग गरेको प्रहरी अनुसन्धानबाट खुले पनि राणाले कारबाहीबाट उन्मुक्ति पाएका थिए। त्यसअघि बौद्धमा कार्यरत रहँदा पाकेटमारसँग पैसा असुली गरेको आरोप पुष्टि हुँदा पनि उनी कारबाहीको भागीदार भएनन्। यही टोलीका अर्का एसपी टीकाबहादुर केसीले आफ्नो पेस्तोल नै हराएका थिए। 2072 पुसमा किर्तिपुरको चालना खेलमा एभरेस्ट ग्यासको रिफिलिङ सेन्टरमा प्रहरी र स्थानीयबीच झडप भएको थियो। त्यसबेला डीएसपी रहेका केसीले बोकेको पेस्तोल नै हराएको थियो। राम्रोसँग जिम्मेवारी निर्वाह गर्न नसकेको र हतियारको समेत सुरक्षा नगरेको भन्दै त्यसबेला केसीलाई काठमाडौँ परिसर तानिएको थियो। आर्थिक चलखेल गरेको पाइएपछि विश्वराज खड्का पनि इलाका प्रहरी कार्यालय गजुरीबाट हटाइएका अधिकृत थिए।
यस्तै बदनामी कमाउने अर्का प्रहरी अधिकृत थिए केदार खनाल। महानगर प्रहरी वृत्त किर्तिपुरमा हुँदा ड्युटीमै मदिरा सेवन गरेको पाइएपछि उनलाई थुनामा राखिएको थियो। कुनै बेला एसपी मनोज कुमार यादव पनि जिम्मेवारी निर्वाह गर्न नसकेको भनेर कपिलवस्तुबाट 5 महिनामै हटाइएका थिए। धादिङ प्रहरी प्रमुखको जिम्मेवारी राम्रोसँग सम्हाल्न नसकेको भन्दै एसपी डमर विकको पनि 5 महिनामै सरुवा भएको थियो। एसपी सुरेन्द्र गुरुङले त जुवाडेबाट बरामद पैसा लुकाएको पुष्टि भएको थियो। अर्का विवादित एसपी शारदा प्रसाद चौधरी 2061 सालमा गुल्मीमा रहँदा आचरण विपरीत काम गरेको भन्दै हटाइएको थियो। यसरी कहिले जनता कुटेर अनि कहिले आचरण विपरीत काम गर्ने प्रहरीका कारण सिंगो संगठनको साख गिर्दो छ। यस्तोमा राम्रो आचरण भएका एकाध अधिकृतका आधारमा संगठनको परिचय बन्न सक्दैन। यो सिंगो संगठनसहित हरेक प्रहरीले बुझ्नुपर्ने विषय बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, संगठनको प्रतिष्ठा गुम्नु अघि प्रहरीले ड्युटीमा आफ्नो होस गुमाउनु हुँदैन। प्रहरी सदैव संयम र शान्त बस्न सक्नुपर्छ। तर आजकल धेरै प्रहरी वर्दी लगाउँदा आफू पावरफुल बनेको ठान्न थालेका छन्, जसले कानुन पालना गराउने मर्यादा पालक प्रहरी ड्युटीमै आक्रोशित देखिने अनि नागरिकमाथि नै हातपातमा उत्रिने गरेको देखिन थालेको छ। यसो हुनुमा कतै कामको बोझ, तालिमको अभाव वा संगठनले रिफ्रेस बनाउन नसक्नु कारण त होइन भन्ने कुरामा पनि अनुसन्धानको विषय बनेको छ। दिनमा 15 घण्टासम्म ड्युटीमा खटिने प्रहरी उसले पाउनुपर्ने सेवा सुविधाबाट असन्तुष्ट रहनु, सरुवा बढुवामा पक्षपात हुनु र हेपिएको महसुस गर्दा त्यसको आक्रोश सडकमा पोखिएको पो हो कि, अब यो एङ्गलबाट पनि अनुसन्धान हुन जरुरी छ। तथापि जेसुकै भए पनि ड्युटीमा हुँदा प्रहरी संयम चाहिँ हुनुपर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि 20 वर्ष पुरानो सवारी साधन सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईसँग 20 वर्ष पुरानो कुनै सवारी साधन छ? यदि छ र तपाईले कर नतिरी थन्क्याएर राख्नु भएको छ भने पनि तपाईले त्यसको कर तिर्नै पर्छ। जबसम्म तपाईले त्यसलाई यातायात कार्यालयमा लगेर पत्रु कायम गर्नुहुन्न तबसम्म त्यसको कर तिर्न तपाई बाध्य हुनुहुनेछ। तपाईले पत्रु कायम नगरी अनि कर नतिरी 20 वर्ष पुरानो कुनै सवारी साधन राख्नु भएको छ भने तपाईबाट सरकारले जुनसुकै बेलामा पनि कर असुल गर्न सक्छ। तर सरकारसँग कति सवारी 20 वर्ष पुरानो भए भन्ने चाहिँ यकिन तथ्याङ्क छैन। यस्तोमा तिनको अवस्था के छ भन्ने त झन सरकारसँग कुनै तथ्याङ्क नै छैन। आखिर किन 20 वर्ष पुराना सवारीको व्यवस्थापनमा चुक्यो त सरकार? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
तथ्याङ्क अभावमा सरकारले गुमाउँछ हरेक वर्ष अर्बौं राजस्व। सरकारसँग नै छैन 20 वर्ष पुराना सवारी साधनको तथ्याङ्क। पत्रु र थोत्रा सवारी साधनको पनि कर तिर्न सवारी धनी बाध्य। 2060 साल फागुन मसान्तसम्म नेपालमा 4,18,910वटा सवारी साधन दर्ता थिए। आर्थिक वर्ष 2060-61 को फागुन मसान्तसम्म 26,345वटा सवारी साधन थपिँदा नेपालमा सवारीको संख्या 4 लाख नागेको थियो। यस्तोमा 20 वर्ष आयुका आधारमा 2060 सालमा दर्ता भएका सबै सवारी साधनको आयु सकिएको छ। सरकारले दर्ता मितिका आधारमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोकेको छ, जसले ती सवारी साधन अहिले सडकमा चल्न पाउँदैनन्। तर 20 वर्ष अघिका ती सवारी साधन अहिले चलिरहेका छन् वा पत्रु भइसके त्यसको नि सरकारसँग कुनै जानकारी छैन। बरु उल्टै हरेक वर्ष नेपालमा सवारी साधन दर्ता हुने क्रम चाहिँ बढिरहेको छ। सरकारको 20 वर्ष नीति अनुसार 2060 सालपछि करिब 65 लाख सवारी साधन दर्ता भएको देखिन्छ। तथापि सरकारी निकायसँग अहिलेसम्म दर्ता भएका सवारी साधन कति छन् भन्ने यकिन तथ्याङ्क छैन। सरकार समेत केवल आंकलनको भरमा चलेको छ। सरकारको यही आंकलन अनुसार नेपालमा सवारी दर्ताको संख्या 65 लाख बढी छ। यातायात विभागमा bus, minibus, crane, dozer, truck, car, jeep, van, pickup, micro, tempo, motorcycle, tractor, power tiller, e rickshaw र अन्य सवारी साधन दर्ता छन्।
विभिन्न सवारी साधनले वार्षिक रूपमा क्षमता अनुसार फरक फरक सवारी शुल्क समेत तिर्नुपर्छ। तर सवारी ऐन अनुसार दर्ता भएर वार्षिक कर नतिर्ने र डिस्पोज हुन नसक्ने सवारीबारे सरकारसँग अहिलेसम्म आधिकारिक तथ्याङ्क छैन। यसबाट सरकारको वार्षिक कति राजस्व गुमिरहेको छ भन्ने तथ्य पनि भेटिँदैन। सरकारले सवारी साधनको नियमन र व्यवस्थापन प्रभावकारी रूपमा गर्न नसक्दा हरेक वर्ष अर्बौं राजस्व गुमाउँदै आएको आंकलन छ। हुन त नेपालमा भित्रिएका करिब 65 लाख सवारी साधन दर्ता भएको प्रमाण सरकारसँग छ, तर हरेक वर्ष कति सवारी साधनले नवीकरण, सडक दस्तुर र प्रदूषण कर तिर्छन् भन्ने तथ्याङ्क चाहिँ सरकारसँग छैन। सवारी साधन आयात भएपछि कानुनी रूपमा दर्ता गर्ने, तर दर्ता पछिको अवस्थामा सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरामा नै सम्बन्धित निकायको अहिलेसम्म ध्यान पुग्न सकेको छैन। यसले के स्पष्ट पार्छ भने अहिले पनि 100 वर्ष पहिला दर्ता भएका सवारी साधनको पनि पत्रु कायम गरी दर्ता खारेज भएको पाइँदैन। यस्तोमा पत्रु सवारी अझै सडकमा चलिरहेको भए वातावरण प्रदूषण भइरहेको भन्दै यसलाई रोक्नुपर्ने सर्वसाधारणको सुझाव छ।
सबभन्दा त्यो पुरानो गाडीहरू चाहिँ अहिलेसम्म त्यो फाल्नु पर्यो, कानुनी रूपमा फाल्नु पर्यो। राज्यले चाहिँ यो अब पहिला पुरानो जुन त्यो पहिला जुन पुरानो 20 वर्षभन्दा अगाडि चल्ने भन्ने गाडीहरू चाहिँ त्यसले चाहिँ कानुनी रूपमा फाल्नु पऱ्यो नि त। अहिले त यहाँ त्यो गाडीहरू चलिरहेको छ त कसरी चाहिँ यहाँ ऊ हुँदैन, यहाँ भूमिको जुन प्रदूषण हुँदैन यहाँ काठमाडौँमा। त्यही हो क्या सेम। अब।
सवारी साधन चाहिँ न्यूनीकरण गर्नलाई, धुवाँ धुलो मुक्त गर्नलाई, वातावरण सफा गर्नलाई त्यो कुरा ठिक हो। तर सरकारले नीति लिएर मात्रै भयो नि, सबै कानुन हुनु पर्यो, सबै गर्नु पऱ्यो क्या। अब त्यो त्यहाँ चाहिँ आर्थिक लिएर त कोही त चाहिँ के होला भने चाहिँ त्यो गाडी चलाउने हो चाहिँ एउटा ट्याक्सीको कुरा गरौँ न, ट्याक्सी चलाउने मान्छे त्यसको चाहिँ पुरानो भयो, त्यसलाई फाल्नु पर्ने भयो, ल्याउनु पर्यो, ल्याउने त त्यसको कसले बिगारिदिनु त? त्यो त केही चाहियो नि त, त्यो त सुविधा चाहियो, त्यसले गर्दा के अड्क्या होला नि त।
अहिले धेरै पुराना र थोत्रा सवारी साधनहरू सडकदेखि सरकारी कार्यालयसम्म थन्किएर बसेका छन्। त्यस्ता सवारीलाई पत्रु कायम गरी व्यक्ति वा संस्थाको नाममा रहेको गाडीको दर्ता खारेज हुने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैले गरेको पाइँदैन। सवारी साधन बिग्रिएर कवाडीको रूपमा थन्किएको वर्षौं हुँदा पनि दर्ता खारेजी प्रक्रियामा जाँदैनन्। यातायात कार्यालयमा दर्ता भएर सञ्चालन भएका अधिकांश सवारी साधनले सुरुका 1-2 वर्ष वार्षिक कर तिरे पनि नियमित रूपमा कर तिरेको अवस्था देखिँदैन। अनिवार्य रुट इजाजत लिएर सञ्चालन हुने सार्वजनिक सवारीले मात्र नियमित जस्तो कर तिरी रुट इजाजत नवीकरण गर्ने गरे पनि रुट इजाजत नचाहिने निजी सवारी साधनले वार्षिक कर तिरेको पाइँदैन। सवारी साधन चल्न सक्ने अवस्थासम्म चलाउने र चल्न छाडेपछि त्यत्तिकै कवाडीका रूपमा थन्क्याउने प्रवृत्ति छ। अझै पनि धेरै मानिसले सवारी साधन चल्न छाड्यो भने कानुनी प्रक्रियाबाट पत्रु कायम नगरी कवाडीको रूपमा फाल्ने गरेका छन्। अनि कतिपयले त यस्ता सवारी पनि चल्न मिलुन्जेल चलाउने गरेका छन्, जसले वायु प्रदूषण मात्र होइन दुर्घटनाको जोखिम पनि बढाएको सर्वसाधारण बताउँछन्।
पुराना गाडी हटाउनै पर्छ, धेरै भएका हटाउने, त्यसलाई बरु कुनै एउटा अप्सन दिएर पुराना गाडी दिने, नयाँ गाडीलाई अलिकति सहुलियत दिएर त्यसलाई गर्न सकियो भने एउटा कुरो प्रदूषण अलिकति कम हुन्छ। पुराना गाडी भएपछि त कुनै ब्रेक लाग्दैनन्, कुनै केही हुन सक्छन्, कहीँ केही सर्भिसिङ हुँदैन। अब कसैलाई अर्को भाडामा दिन्छन्, त्यसले मोबाइल फेर्दैनन्, तेल फेर्दैनन्, त्यसको सबै कुरा चाहिँ त्यसलाई राम्ररी राख्छन् भन्न सकिन्न नि। पुरानो गाडीको भनेपछि त्यही हो, कमाइ आउँछ खान्छन्, त्यसपछि चाहिँ हुँदैन, चलाउने पनि त्यस्तै हुन्छ, गाडी पनि पुराना हुन्छन्, अनि त्यसपछि एक्सिडेन्ट पर्छन्, कतिपय त्यही भइरहेका छन्।
सरकारले ऐनमै ल्याएर चाहिँ यी पुराना चाहिँ अब गाडी साधनहरू सबै खारेज गर्नुपर्ने हुन्छ। पुराना चिजहरू मर्मत गरेर सरकारी निकायबाट पनि मर्मत गरेर चाहिँ चलाउने भए चलाउनु पर्यो नियमसङ्गत हिसाबमा, नभए थन्क्याएर राख्नु भएन, हैन। अनि पुराना साधन पनि कस्तो छ भने मलैजामा कसैको नाता पर्ने मान्छेको छ, कसैको के छ, कुनै व्यवसायीले दबाब दियो भनेर चाहिँ त्यो रोक्ने होइन, त्यो तुरुन्त खारेज गरेर विकल्पमा चाहिँ अब उसलाई के दिने हो, सफिसियन्ट त्यसको सट्टा के दिने हो त्यो दिनुपर्ने हुन्छ।
व्यक्ति वा संस्थाको नाममा दर्ता भएको सवारी साधन पुरानो भए पत्रु कायम गर्नुपर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था अनुसार दर्ता भएका सवारी साधन धनीसँग सरकारले जुनसुकै समयमा पनि सरकारी बाँकी रकम असुल गर्न सक्छ। वैधानिक रूपमा यातायात व्यवस्था विभागमा दर्ता भएका सवारी साधनले वार्षिक रूपमा तोकिएको समयभित्र तोकिएको कर अनिवार्य तिर्नुपर्छ। अर्थात् सवारी साधन व्यक्तिको नाममा दर्ता गरेपछि सवारी साधन चलाए पनि नचलाए पनि हरेक वर्ष कानुनी प्रावधान अनुसार नवीकरण गर्नुपर्ने हुन्छ। सवारी धनीले सवारी दर्ता खारेज नगरेसम्म सरकारलाई तिर्नुपर्ने दायित्व बाँकी नै रहन्छ। तर आम मानिस यस्ता सवारीलाई कवाडीमा बेचेर यसको कर तिर्न मान्दैनन्। यद्यपि पछिल्लो समय ट्राफिक कार्यालय र सरकारी कार्यालयमा थन्किएर बसेका सवारी साधनलाई भने लिलाम प्रक्रियाबाट डिस्पोज गर्ने गरी पत्रु कायम गर्ने मापदण्ड बनाउने विषयमा विभागले काम गरिरहेको छ। दर्ता खारेज नगरेसम्म सवारी साधनबाट सरकारी बाँकी रकम असुल गर्न यातायात विभागले छिट्टै कार्यविधि मापदण्ड बनाएर अगाडि बढ्ने बताएको छ। तर विभाग स्वयं दर्ता भएका सवारी साधनले राज्यलाई हरेक वर्ष राजस्व नतिरेको स्वीकार छ। सबै सवारी डिजिटलाइज नभएसम्म कति सवारी साधनले राजस्व तिर्छन् भन्ने यकिन तथ्याङ्क नहुने पनि विभाग तर्क गर्छ। यातायात कार्यालयहरूमा करिब 55 लाख सवारी साधन दर्ता भएको आंकलन भए पनि सहमति दर्ता लगायत हेर्दा 60 लाख बढी देखिने विभागले बताएको छ।
हुन त वायु प्रदूषण बढाएको र दुर्घटनाको जोखिम बढेको भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना इन्जनबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय नगरेको होइन, तर यो निर्णय भएको करिब 9 वर्ष भइसक्दा समेत पूर्ण कार्यान्वयनमा आउन सकेको छैन। 2074 कार्तिकमै सरकारले राजपत्रमा सूचना प्रकाशित गरेरै देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाइने जनाएको थियो। तर पुराना सवारी साधन स्क्रैप गर्ने प्रक्रिया अहिलेसम्म अगाडि बढेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। कानुन बनेको भए पनि स्क्रैपिङका लागि पूर्वाधार नभएको सरकारी निकायहरू बताउँछन्। यातायात विभागका अनुसार अहिले पुराना सवारी साधनको लगत कट्टा मात्र गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले वार्षिक कर बुझाएपछि लगत कट्टा गरी सवारी धनी आफैले कवाडीमा बेच्ने गरेको विभागको दावी छ। यातायात विभागका अनुसार तथ्याङ्कमा आएका 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। तर सरकारले ती सवारी साधन पनि स्क्रैपिङ गर्न सकेन। यस्तोमा सरकारले 2077 माघमा 20 वर्ष पुगेका सार्वजनिक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गर्यो। तर नवीकरण नगरेरै पनि थुप्रै सवारी साधन चलिरहेको विभाग बताउँछ। विभागका अनुसार स्क्रैपिङ नहुँदा नवीकरण बिना जताभावी थुप्रै सवारी गुडिरहेका छन्, जसले सडकमा जोखिम निम्त्याएको छ। तर यातायात व्यवसायीहरू भने सवारी साधनको अवस्थालाई हेरेर मात्र सवारीलाई पत्रु कायम गर्नुपर्ने बताउँछन्।
सरकारले विगतमा 2068 सालमा 20 वर्षीय सवारी साधनका सन्दर्भमा जुन उमेर हद तोकेको थियो त्यो अवैधानिक थियो र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले विगतदेखि नै यो अवैधानिक निर्णयलाई खारेज गरिनुपर्छ भनेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल सरकार बीचमा लामो छलफल भयो। तत्पश्चात त्यसका विरुद्धमा नेपालका यातायात व्यवसायीहरू सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले त्यो 20 वर्षे सवारी साधनका सन्दर्भमा यो अवैज्ञानिक छ र यसलाई कार्यान्वयन नगर्नु भनेर निर्देशन जारी गरेको छ।
सरकारले पहिलो पटक 2058 सालमा काठमाडौँ उपत्यकाबाट 20 वर्ष नआएका सार्वजनिक सवारी साधन हटाउने नीति लिएको थियो, तर उक्त नीति निर्णयमा मात्र सीमित भयो। त्यसपछि फेरि 2072 सालमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको अनिवार्य स्क्रैप गर्ने निर्णय भयो, तर सरकारको यो निर्णय पनि कागजमै सीमित भयो। 2074 भदौ 28मा फेरि राजपत्रमा अर्को सूचना मार्फत विद्युतीय सवारीको हकमा भने 10 वर्ष आयु बढाइएको थियो, तर सरकार सार्वजनिक सवारी साधनमा 20 वर्ष आयु तोक्ने निर्णयबाट पछाडि हटेन। फेरि 2077 सालमा यातायात मन्त्रालयले 20 वर्ष पुगेका सवारी साधनको दर्ता नवीकरण नगर्ने, स्क्रैप गर्ने निर्णय गर्यो, तर सवारी धनीको अवरोधका कारण रोकियो। यस्तोमा सरकार 20 वर्ष पुराना सवारी साधन चल्न नदिने नीतिमा बारम्बार फेल भएको देखिन्छ। 2080 जेठ 7मा बागमती सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकबाट हटाउन 35 दिन सूचना निकाल्यो, तर दर्ता मितिकै आधारमा 20 वर्षे मापदण्ड तोकेको भन्दै सवारी धनी अदालत गए। तर उच्च अदालत पाटनको निर्णयलाई सदर गर्ने आदेश सर्वोच्चले दिएसँगै पटक पटक हुँदै आएको अवरोध हटेको छ। गत वर्ष कार्तिक 23मा सर्वोच्चले उच्च अदालत पाटनको 2080 कार्तिक 15मा गरेको फैसला नै अन्तिम हुने निर्णय सुनाएको थियो, तर अहिलेसम्म पनि सरकारी नियम सरकार आफैले कार्यान्वयन गराउन सकेको छैन। यसको केवल एउटा कारण भनेको सरकार स्वयं आफै नै हो। त्यसैले भएका ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी यातायात क्षेत्र सुधार्न सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि गोरख रावतको सहयोगमा पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, 20 वर्ष पुरानो भएर थन्क्याएका हुन् वा कर नतिरेर राखेका सवारी साधन, यी सबैको कर तिर्नै पर्छ। यो नियम केवल नेपालमा मात्र होइन, विश्वका धेरै देशले सवारी साधनको आयु तोक्ने गरेका छन्। छिमेकी देश भारतमा त 15 वर्ष पुरानो सवारी साधनलाई पेट्रोल पम्पमा इन्धन हाल्न नदिने व्यवस्था छ। भारतमा 15 वर्ष, जर्मनीमा 10 वर्ष पुराना सवारी साधन पत्रु गरे अनुदान दिने व्यवस्था नै छ। बङ्गलादेशमा पनि यस्तै व्यवस्था गरिएको छ। युरोपेली देशमा पनि 15 देखि 22 वर्षसम्मका पुराना सवारी साधन चल्न नदिने व्यवस्था छ। तर नेपालमा भने यस्ता व्यवस्था नहुँदा न सर्वसाधारण न सरकारले नै यसको व्यवस्थापन गर्न सकेका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।